यो बस्तीको उत्थानका लागि काम गर्छु, यहाँका जनताको लागि काम गर्छु, यिनको हक हितका लागि लड्न परे पनि लड्छु, मर्न परे पनि पछि हट्दिनँ। भाती लगाएर आगो लगाएर मान्छेको बस्ती हटाउने भनेको त चरम अमानवीय कार्य हो त्यो, होइन?
अनि लाल पूर्जा बाँड्न सकेन भने त्यही रुखमा झुन्डेर मर्छन् भने आखिरीमा ठुल्ठुलो पदमा गयो झुन्डेर पनि मरेका छैनन्, जिउँदै छन् त्यही नेताहरू।
ए त्यसो भनेको थिएँ, ए लाल पूर्जा दिन सकेन भने
भनेको थियो त्यही यहीँ स्कुलको। यही रुखमा झुन्डेर
मसँग लाल पूर्जा जागिर केही पनि छैन अहिले। म अहिले भर्खरै तपाईँलाई यहाँ लाल पूर्जा पनि बाँड्न सक्दिनँ, जागिर पनि बाँड्न सक्दिनँ, पैसा पनि बाँड्न सक्दिनँ, न म चुनावमा तपाईँहरूलाई केही खानेकुरा बाँड्न नै सक्छु। जो डराउँछ त्यसको लुक्ने ठाउँ हुँदैन, डराउने मान्छेको कहिले लुक्ने ठाउँ हुँदैन। म डराउने होइन, अब छाती ठोकेर सही मान्छे, सही नेतृत्व, सही पार्टी, सही उम्मेदवारलाई चुन्न सक्यौँ भने मात्रै हाम्रो विकास हुन सक्छ।
मुख देखाएर मात्रै के हुन्छ? प्रचण्ड तिनचोटि आएका हुन् यहाँ, तिनचोटि आएर हामीलाई हेरेर गयो भने मुख देखाउँदैमा केही समस्या समाधान हुँदैन। रबि लामिछानेको झोले, केपी ओलीको झोले हो, राजेन्द्र लिङ्गदेलको झोले, ज्ञानेन्द्र साईको झोले, नेपालको जनताको हो त, शुद्ध नेपाली।
तपाईँलाई पटक पटक हरेक नेताले आएर मै जसरी कुराकानी गरेकै होलान्, तपाईँको समस्या म समाधान गर्छु, तपाईँको लागि म काम गर्छु, यहाँ चाहिँ बस्तीमा हामी केही हुन दिँदैनौँ तपाईँलाई भने होलान्, कसैले लाल पूर्जा दिन्छौँ भने होलान्, कतिले जागिर दिन्छौँ भने होलान्।
देश विदेशका कुराहरू त हामी त्यति बुझ्दैनौँ, त्यति धेरै बुझ्दैनौँ, तर एउटै कुरो के हो भने एमसिसीको बारेमा तपाईँले चाहिँ थोरै राखिदिनु होला। अहिले धारणा तपाईँको राजसपा पार्टीको र तपाईँको के छ त्यो चाहिँ थोरै राखिदिनु।
अनौठो चाहिँ यो लाग्यो, हरेक कुराको राजनीति, अनि हामी यो जनतालाई राजनीति फुटबल।
संसारमा तपाईँहरूले विकसित देशहरू देख्नुभएको होला, राम्रा घर देशहरू विकसित धेरै हिसाबले एउटा मानवाधिकारको सुनिश्चितता भएको, भौतिक विकासदेखि लिएर मानवीय विकासमा राम्रो भएको देशहरूको बारेमा आजभोलि त संसारमा विभिन्न सामाजिक सञ्जालमा पनि तपाईँले देख्नुभएको छ होला। हाम्रै भाइ छोरा छोरी नाति नातिनाहरू पनि विदेश गएका होलान्, त्यहाँका फोटोहरू पठाउलान्, त्यहाँ त यस्तो छ बा आमा भनेर सुनाउलान्। ती देशहरू कसरी त्यस्तो भयो थाहा छ तपाईँलाई? त्यो देशका जनताले हाम्रो जस्तो मासु भात र पैसाको बोटो बोकेको मान्छेलाई भोट दिएर होइन, तिनले पनि त्यस्तै मासु भात खुवाउने अनि 7 दिन चाहिँ यहाँ मेला लगाइदिने, अनि त्यसपछि 7 दिनपछि भोट सोट किनेर त्यो टन्न पैसा बाँडेर अनि त्यसपछि भोट लिएर गएर गर्ने भइदिएको भए तिनको हालत पनि हाम्रो जस्तै हुन्थ्यो। तिनले पैसा खाएनन्, खाए होलान्, भोट चाहिँ हाल्दैनन् तिनीहरूले। त्यस कारणले मात्र त्यो देश आज वाह आहा कति राम्रो देश, हाम्रो छोराछोरी पनि त्यहीँ जाँदैछन् भनेर आज हामी नाक फुलाउने अवस्थामा पुगेका छौँ नि। त्यो देश त्यसै विकसित भएको होइन। नेता छान्न सकिएन भने त खत्तम हुन्छ, त्योभन्दा खराब अरू केही पनि हुन सक्छ। अर्को उपाय नै छैन हामीसँग। हामी लडाउन चाहँदैनौँ तपाईँलाई, कति लडाइँ गर्ने, जनतालाई कति चाहिँ बलिवेदीमा राख्ने।
सरकारमा तपाईँहरू हुनुहुन्छ होइन?
सरकारमा त छैनौँ तर सदनमा छौँ।
सरकारमा तपाईँहरू हुनुहुन्छ किन तपाईँहरूले बनाएको हो नि, हामीले बनाएको होइन। हामीले चुनाव जितायौँ, दुईचोटि तपाईँलाई चुनाव जिताएर पठाए, तपाईँले अर्कोले गर्न नसके आफूले गर्नु पर्थ्यो। हामीलाई आशा थियो प्रधानमन्त्री हुनुहुन्छ भने होइन, पछि हट्नुभयो, हामीलाई दुःख लाग्यो।
तर एउटा सपना छ, इमान्दारीपूर्वक काम गरियो भने हामी हुर्कँदै गरेको हाम्रा सन्ततिका लागि राम्रो विद्यालय दिन सक्छौँ, राम्रो शिक्षा दीक्षा दिन सक्छौँ। यो बस्तीमा जहाँ विभिन्न समस्याहरू भएका छन् तिनलाई एक एक गर्दै समाधान गर्ने कोसिस गर्न सक्छौँ। बिरामी पर्दाखेरि पैसा भए पनि नभए पनि बाँच्न पाउने सबैको अधिकार सुनिश्चित गर्नका लागि सबैका लागि सबैको पहुँचमा स्वास्थ्य पुर्याउन सक्छौँ। यस्ता यस्ता सपनाहरू बोकेर म आएको छु। अहिले भर्खरै तपाईँलाई दिन सक्ने चिज मसँग छैन र मेरो पार्टीले, मेरा साथीहरूले तपाईँलाई पानी खुवाउन पनि सक्छन् कि सक्दैनन् मलाई थाहा छैन, खाना मासु भातको त कुरै छोड्नुहोस्। र म यो चुनावमा पनि सक्दिनँ, अहिले पनि सक्दिनँ, तर यति चाहिँ गर्न सक्छु कि तपाईँहरूले विश्वास गर्नुभयो भने तपाईँका समस्यालाई आफ्नो समस्या मानेर, तपाईँको मुद्दालाई आफ्नो मुद्दा मानेर, तपाईँको पिर मर्कालाई आफ्नो पिर मर्का मानेर त्यसलाई बोकेर लिएर गएर तपाईँको तर्फबाट लड्न सक्छु, तपाईँको तर्फबाट आवाज उठाउन सक्छु, तपाईँको प्रतिनिधित्व गर्दै सिंहदरबार संसद हुँदै जहाँ जहाँ पुग्नुपर्छ त्यहाँ जान सक्छु। तपाईँको जायज माग बोकेर, तपाईँका जायज समस्याहरू बोकेर तिनलाई समाधान गर्नको लागि दौड्न सक्छु, ताकि हाम्रो र आउनेवाला पुस्ताको भविष्य सुनिश्चित हुन सकोस्, हामीले गरी खान पाऊँ, गरी खाने वातावरण बनाउन सकियोस्, देशमै उद्योग कल कारखाना खुल्न सकुन्, देशमै कृषि उत्पादन हुन सकोस्, तपाईँले दुःख गरेर उब्जनी गरेको कृषि उपज बजारीकरण गर्न सकियोस् र तपाईँहरूको जीवन स्तरलाई अलिकति उकास्न सकियोस्। त्यो इमान्दार प्रयास गर्न म सक्छु। त्योभन्दा बढी म बाटोमा उभिएर सपना बाँड्न पनि सक्दिनँ, झुटा आश्वासन बाँड्न पनि सक्दिनँ। पैसा खाना भन्ने त मेरो सपना धेरै परको कुरा हो, त्यस्तो बाँडेर म राजनीति गर्न पनि सक्दिनँ। आजसम्म मैले दोष लगाएको होइन। राजनीतिक दलका कैयौँ मान्छेहरू यो बस्तीमा आए, उनीहरूले चुनावका बेलामा तपाईँलाई के दिए मैले देखेको छैन, सुनेको त छु, सुनेका कुरा गर्न भएन। सुनेको त छु कि चुनावका बेलामा भोज भतेर लाग्छ अरे, टेन्ट गाडिन्छ अरे, ए खानापिना फ्री हुन्छ अरे, सुनेको छु मैले देखेको छैन। यदि हो र चुनावका बेलाको 8-10 दिनको खानपिनले के हाम्रो भविष्य, सन्ततिको भविष्य सुनिश्चित भयो त? हाम्रो उब्जनी सुनिश्चित भयो त? हाम्रो बाटो बन्यो त? हाम्रो बस्तीमा खुसियाली आयो त? हामी बिरामी पर्दा हामीले उपचार गर्न पायौँ त? पैसा नहुँदाखेरि हामीले हाम्रा आफन्तजन बचाउन पायौँ त? हामीले पढाएका हाम्रा विद्यार्थीहरूले जुन कस्तो किसिमको शिक्षा पाइरहेका छन् त? मलाई थाहा छैन। चुनावका बेलामा 5-10 दिन रङ्ग रमाइलो गरेर यहाँ भोज भतेर गर्नेहरूले के गरे कसो गरे मैले सुनेको मात्र छु, मैले देखेको छैन। तर तपाईँले देख्नुभएको छ। हरेक समयमा चुनावमा तपाईँले वर्षौँदेखि भोट हाल्दै आउनुभएको छ।